महालेखा परीक्षकको 2074 सालको वार्षिक प्रतिवेदनमा बेरुजु बढ़ी हुने 10 मन्त्रालय अन्तर्गत स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पनि परेको छ। मन्त्रालयको सरकारी कार्यालयतर्फ 154 निकायमा अझै 2 अर्ब 64 करोड़ 22 लाख 6 हजार बेरुजु छ। यस्तै संगठित संस्था, अन्य संस्था र समितिका 124 निकायतर्फ 3 अर्ब 70 करोड़ 76 लाख 10 हजार बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ।
प्रारम्भिक प्रतिवेदनको प्रतिक्रिया जवाबबाट त्यो प्रतिवेदन अवधिमा हामीले 4 करोड जति, 4-5 करोड जति फर्सोट गर्यौँ। अनि बाँकी चाहिँ 2 अरब 64 करोड बेरुजु रहन आएको छ। त्यस्तै अनि यो सङ्गठित संस्थाहरूतर्फ, समितितर्फ, अस्पतालहरूको त्यसतर्फ चाहिँ हामीले गरेको 47 करोड, 47 अरब 52 करोडको लेखा परीक्षण गरेको मध्ये 3 अरब 77 करोडको बेरुजु देखिन आएको छ। सो मध्ये अनि प्रतिक्रियाबाट फर्सोट भएको कट्टा गर्दाखेरि करिब 2 अरब 32 करोड त्यसको बेरुजु रहन आएको छ।
प्रतिवेदनमा बेरुजुसँगै स्वास्थ्य क्षेत्रमा देखिएको समस्या र अनियमिततालाई पनि औल्याइएको छ। राष्ट्रिय स्वास्थ्य नीतिको प्रभावकारी कार्यान्वयन नभएको, बजेट वक्तव्यमा समावेश भएका कार्यक्रमको कार्यान्वयन नभएको र खर्चको लेखा परीक्षण नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस वर्ष सरकारले निशुल्क उपलब्ध गराउने घोषणा गरेका औषधिको अभाव, म्याद समाप्त भएको औषधिको प्रयोग तथा भण्डारण समेत अव्यवस्थित भएको पाइएको छ। यस्तै सरकारले 112 अस्पताल मध्ये 52 अस्पतालले अझै फार्मेसी सञ्चालन नल्याएको बताएको छ। प्रतिवेदनमा कतिपय अस्पताल अनुमति र नवीकरण बिना नै सञ्चालन भइरहेको समेत औल्याइएको छ। यसैगरी भौतिक पूर्वाधार बिना नै खरिद गरिएका उपकरण तथा मेसिनहरू प्रयोगमा आउन नसकेको र निशुल्क सेवाको रूपमा आमा तथा नवजात शिशु सुरक्षा कार्यक्रम समेत सञ्चालनमा आउन नसकेको उल्लेख गरिएको छ।
वस्तुगत सहायता अन्तर्गत भएको खर्चको है लेखा परीक्षण नभएको अनि स्वास्थ्य संस्थाहरूको भवन निर्माणमा विलम्ब भएका है, त्यस्तै अस्पताल सञ्चालन अनुमति बिना सञ्चालन गरेका है अनि अथवा नवीकरण नगरेका कुराहरू उल्लेख गरेका छौँ। अनि अनुदानको प्रगति प्रतिवेदन तथा वित्तीय प्रतिवेदनहरू उपलब्ध नभएका कुराहरू है, अनि छात्रवृत्ति प्राप्त गर्ने कर्मचारीहरूको अध्यापनिक लगन नभएका कुराहरू, त्यस्तै चिकित्सकहरूको पदपूर्ति नभएका, बिरामीहरूको चाप अनुसार चिकित्सकहरू उपलब्ध नभएका।
यसरी स्वास्थ्य मन्त्रालयबाट हुने कार्यक्रमदेखि अस्पतालको फोहोर व्यवस्थापनमा सुधारका लागि सुझाव समेत दिइएको छ। तर आर्थिक अनियमितता तथा सेवा प्रवाहमा देखिएको समस्याप्रति स्वास्थ्य तथा जनसंख्या मन्त्रालय जवाफदेही हुन सकिरहेको छैन।